के तपाईले कहिले सुन्नु भएको छ आकाशबाट पानी होइन कालो र तेल जस्तो वर्षा परेको? हालै इरानको राजधानी तेहरानमा यस्तै अचम्मलाग्दो घटना भयो जसलाई मानिसहरूले कालो वर्षा भनेर बोलाउन थालेका छन्। तर प्रश्न उठ्छ, यो वास्तवमा के हो र यो मानिसका लागि कति खतरनाक छ? नमस्कार, आजको भिडियोमा हामी बुझ्नेछौँ इरानमा भएको ब्ल्याक रेन के हो, किन भयो र यसको असर कति गम्भीर हुन सक्छ। सुरुमा बुझौँ के हो कालो वर्षा यानि कि ब्ल्याक रेन। कालो वर्षा भनेको वास्तवमा तेल र धुवाँ मिसिएको प्रदूषित पानीको। हालै भएको सैन्य आक्रमणमा इरानमा केही तेल रिफाइनरी र तेल भण्डारण केन्द्रहरूमा आगलागी भयो। त्यसपछि ठूलो मात्रामा कालो धुवाँ, हाइड्रोकार्बन, सल्फर र अन्य रासायनिक पदार्थ आकाशमा फैलियो। जब यी प्रदूषकहरू बादलसँग मिसिए त्यसपछि परेको पानी कालो र तेलयुक्त देखियो। यही कारणले यसलाई ब्ल्याक रेन भनिएको हो। अब बुझौँ किन ब्ल्याक रेन पर्यो। विशेषज्ञका अनुसार तेल भण्डारण केन्द्रहरूमा भएको आगलागीबाट हावामा hydrocarbon, sulphur oxide, nitrogen compound ठूलो मात्रामा फैलियो। यी पदार्थहरू वर्षासँग मिसिएपछि एसिड वर्षा जस्तै विषाक्त वर्षा बन्न सक्छ। यसकारण सडक, गाडी र भवनहरूमा कालो तेल जस्तो पानी जमेको दृश्य देखिएको थियो। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार यो कालो वर्षा मानिस स्वास्थ्यको लागि खतरनाक हुन सक्छ। यसले निम्न समस्याहरू ल्याउन सक्छ: सास फेर्न गाह्रो हुनु, आँखा र छालामा जलन हुनु, टाउको दुखाइ, फोक्सोमा गम्भीर समस्या, दीर्घकालीन रूपमा क्यान्सरको जोखिम पनि हुन सक्छ। यसकारण वैज्ञानिकहरूले मानिसहरूलाई घरभित्र बस्न, मास्क लगाउन सल्लाह दिएका छन्। कालो वर्षाले केवल मानिसहरूलाई मात्र होइन, माटो, पानी र वातावरणलाई पनि प्रदूषित गर्न सक्छ। यसले बाली नष्ट हुन सक्छ, पानीका स्रोतहरू दूषित हुन सक्छन्, लामो समयसम्म वातावरणीय क्षति हुन सक्छ। त्यसैले कालो वर्षा कुनै पनि सामान्य प्राकृतिक घटना होइन, यो युद्ध र औद्योगिक प्रदूषणको खतरनाक परिणाम हो। इरान र अमेरिकाको युद्ध अहिले पनि नरोकिएका कारणले बाँकी देशहरूमा पनि यो किसिमको वर्षा हुने सम्भावना प्रबल रहेको छ। जबसम्म खाडीमा भइरहेको तनावका कारणले तेल भण्डारहरूमा भइरहेको आक्रमण रोकिँदैन, यस्तो किसिमको वर्षाहरू अरू ठाउँहरूमा पनि हुने सम्भावना प्रबल रहेको छ। यदि तपाईँलाई यस्तै रोचक जानकारीको भिडियोहरू हेर्न मन छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।